आज मेरो जन्मदिन पनि परेछ र म आफूलाई जन्मदिनको उपहार स्वरूप फेरि कारागार पठाउँदैछु। पछिल्लो सरकारले म माथि चरम राजनीतिक प्रतिशोध साधेर मेरो जीना हराम गरेको थियो। आज यस देशको नेतृत्वमा न्यायकी प्रतिमूर्ति स्वयं प्रधानमन्त्री बन्नुभएको छ। अब चाहिँ अन्याय हुन्न भन्ने आशासहित म कारागार जाँदैछु। म माथि जिल्लै पछि मुद्दा लगाउनु पर्ने थियो कि थिएन? सहकारीसँग साइनो नै नभएको मान्छेलाई संगठित अपराध र सम्पत्ति शुद्धिकरण सहितको सहकारी ठगीको मुद्दा लगाउनु पर्ने हो कि होइन भन्ने कुरा म नयाँ सरकारको विवेकमाथि नै छोड्न चाहन्छु। यति कामना गर्छु कि जसले सबैभन्दा बढी कानून मान्दछ उसैलाई कमजोर बनाउने र बदनाम गराउने काम हुने छैन। बाँकी रह्यो मलाई केही दिन अगाडि कारागारबाट निकालिएको विषयको विवाद। त्यति बेला भिडबाट जेललाई जोगाउन चिठी दिएर निकालियो। अहिले चिठी नै वैधानिक छैन भनेको पनि सुन्छु। जुन परिस्थितिमा मलाई जेलबाट निकालियो र चिठी दिइयो त्यो बेलामा पनि प्रशासनले मलाई जोगाएको होइन, जेल जोगाएको हो। आज आएर त्यसको वैधानिकतामा त्यसका नाममा कुनै कर्मचारीलाई, सचिवलाई अप्ठ्यारोमा पार्न म चाहन्न। मैले कालकुट विष पिएको धेरै भइसक्यो, अर्को एक दुई थोपो विष पिएर म मर्दिनँ। मलाई यस्ता आरोप प्रतिशोधहरूको बानी परिसक्यो। कत्रा कत्रा षड्यन्त्र झेलिसकेको मान्छे मेरा कारणले एउटा जेलर, कर्मचारी वा गृह सचिव नै अप्ठ्यारोमा पार्नु पर्दै पर्दैन, मै जिम्मा लिन्छु। तर मेरो चित्त दुखाइ यति हो कि जेल जोगाउन मलाई भिडमा धकेलेर उल्टो मेरो कारणले देशभरिका कैदीबन्दी भागे भनेर बदनामी र मिडियाबाजी किन गर्नु परेको होला? त्यो पनि भइगयो भइगयो, मेरो चित्त यो दुख्न अब बाँकी पो कहाँ छ र? यतिखेर पनि यस देशका एक एक भ्रष्टाचारीहरू सुरक्षा निकायको घेरामा छन्, मेसमा मेजमानी खाइरहेका छन्। म जनताको भिडबाट एक्लै निस्किएपछि एक्लै छु, एउटा पुलिस पनि मसँग छैन। मेरो बदनाम गराउन तल्लीन पुराना दलका केही टुहुराहरूको सक्रियता सामाजिक सञ्जालमा खुब देखेको छु मैले। हे पुराना दलका सेनामेना साथी हो, तिमीहरू आफ्नो विरासतको पतनको मलामी जान छोडेर कहाँ मेरो विरुद्धको दुष्प्रचारको पार्टीमा नाचिरहेका छौ? आफ्नै पार्टी परिवारभित्रका साथीहरूप्रति मेरो केही कहीँ कतै गुनासो छैन। म सबै साथीहरूको स्वतन्त्रताको सम्मान गर्छु। तपाईहरूलाई राम्रो हुन्छ भने रवि लामिछाने तपाईहरूको कुनै पनि यात्राको बाधक बन्दैन। रासोपा कुनै पनि साथीहरूको व्यक्तित्व निर्माणको प्लेटफर्म बनेको रहेछ भने म त्यसमै खुसी छु नि। तर पार्टी त बन्छ बन्छ, आमा बाको आशीर्वादले बन्छ, दिदीबहिनीहरूको प्रेमले बन्छ र दाजुभाइहरूको सक्रियता र सद्भावले पार्टी चाहिँ बन्छ। मेरो र पार्टीको हिजोको कुरा मैले आजलाई यति नै बिट मारे। अब भोलिको कुरा गरौँ, देशको कुरा गरौँ। म लोकतन्त्र र विधिको शासनप्रति प्रतिबद्ध राजनीतिकर्मी हुँ। यसमा म कुनै हालतमा सम्झौता गर्दिनँ। अन्तरिम सरकार संविधानको पूर्ण पालनाबाट बनेन, बन्न सक्दैन पनि थियो। अन्तरिम सरकारको संवैधानिक पृष्ठभूमि जेसुकै भए पनि अब यो देशको वास्तविकता हो। यो कदमलाई सरकारले अब परिणामबाट सार्थक बनाउनुपर्छ। एउटा कुरा नबिर्सौँ, कलिला बच्चाहरूलाई ताकी ताकी गोली हानेर मारिएको छ। त्यससँगै देशका सरकारी संरचनाहरू ताकी ताकी ध्वस्त बनाइएको छ। त्यसैले पहिलो दिनको दमनको पनि छानबिन हुनुपर्छ, दोस्रो दिनको हिंसाको पनि छानबिन हुनुपर्छ। बच्चाका टाउकोमा ताकी ताकी गोली हान्ने गृहमन्त्री, प्रधानमन्त्रीहरू कारवाहीको दायरामा तत्काल आउनुपर्छ। देशका संरचनाहरूमा ताकी ताकी आगो झोस्नेहरू पनि तत्काल कारवाहीको दायरामा आउनुपर्छ। सही बाटोमा हिँडेको खण्डमा सरकारको सफलताका लागि आफ्नो सबै शक्ति र सामर्थ्य प्रदान गर्ने वचनका साथ मेरा केही मागहरू छन्। 1, 2046 सालपछिका नीतिगत लगायतका सम्पूर्ण निर्णयहरू र उच्च पदस्थको सम्पत्ति छानबिन हुनुपर्छ। 2, देशका सबै निकायमा गरिएका राजनीतिक नियुक्ति एकै निर्णयबाट रद्द गरिनुपर्छ। 3, कर्मचारीदेखि न्यायालयसम्मको पुनर्नियुक्तिको बाटो तत्काल खोल्नुपर्छ। सुब्बादेखि माथिसम्मले फेरि जाँच दिनुपर्छ। सम्पूर्ण विश्वविद्यालयहरूमा भएको राजनीतिक नियुक्ति तत्काल खारेज गरी मेरिटोक्रेसी स्थापित हुनुपर्छ। 5, सम्पूर्ण राजदूतहरूको नियुक्तिमा समेत यही विधि लागू हुनुपर्छ। मैले भन्दै आएको थिएँ कि राज्यका सम्पूर्ण निकायहरू एउटै रावणका अलग अलग टाउकाहरू हुन्। रावणका यी अलग अलग टाउकाहरूमध्ये एउटा टाउको पनि बच्यो भने रावण बचेको ठहर छ। यी चिजहरू हुन सकेन भने जनताको आन्दोलनमाथि विश्वासघात हुन्छ। मलाई विश्वास छ समयमै निर्वाचन हुनेछ। त्यसका लागि हामी जनस्तरबाट दबाव बढाएर सरकारलाई सहयोग गर्नेछौँ। नयाँ सरकार र नयाँ जेनेरेसनलाई मेरो शुभकामना छ। म यो आन्दोलनका क्रममा आफ्ना कलिला छोराछोरी गुमाएका बाआमाहरूसँगै छु। मैले केही योगदान दिनुपर्ने भए म नै नक्खु कारागारमै छु, भेट्न आउन सक्नुहुनेछ। पार्टीको तल्लो तहसम्मका साथीहरूलाई यति भन्दछु कि पार्टी कब्जा गर्न होइन, पार्टी बनाउनतिर लाग्यो भने हामी सबै हटाउँछौँ।
पुराना राजनीतिक दलहरूप्रति हामीले प्रतिशोध साध्नुपर्ने के पनि छैन। उनीहरूले जति जाने त्यति गरे। इतिहासका विभिन्न कालखण्डमा यो देशमा परिवर्तन ल्याउन उनीहरूले गरेको योगदानलाई सम्झेर पनि हामीले प्रतिशोधको भावना त्याग्नुपर्छ। स्वस्थ चुनावी प्रतिस्पर्धाबाट उनीहरूलाई हराउन सक्ने ल्याकत हामीले राख्नुपर्छ। सके एक्लै, नसके सबै नयाँहरू एक ठाउँमा मिलेर देशभरका सम्पूर्ण पार्टी पंक्तिलाई प्रशासनसँग समन्वय गरी पुनर्निर्माणमा श्रमदान गर्न म हार्दिक अपील गर्दछु। नमस्कार।
नेताहरू केपी शर्मा ओली, शेरबहादुर देउवा, प्रचण्डले अब पार्टी नेतृत्व छोड्नुपर्छ, युवा पुस्तालाई हस्तान्तरण गर्नुपर्छ, जेनजी पुस्तालाई दिनुपर्छ, युवाहरूलाई दिनुपर्छ र रिफर्म गर्नुपर्छ। अब देशमा जेनजी पुस्ताहरूको भावना अनुसार उनीहरू चलेनन् भने उनीहरूको औचित्य सकियो। हामीले अब नेताहरूको चाकरी गर्ने होइन, हामीले जनताको पक्षमा बोल्ने हो, सिस्टमको पक्षमा बोल्ने हो र संविधानको पक्षमा बोल्ने हो। भ्रष्टाचारीलाई कारवाही हुनैपर्छ। म चन्द्रमणि अधिकारीलाई साक्षी राखेर भन्न चाहन्छु, गोपीलाल न्यौपानेजी, राजेन्द्र मल्लजी, यहाँहरू चारैजनालाई साक्षी राखेर भन्न चाहन्छु, मैले एउटा अभियान सुरु गरेको थिएँ एक वर्षदेखि। म गाउँघरमा पुगेँ, कुना काप्चामा पुगेँ, भ्रष्टाचारीलाई कारवाही गर भनेर मैले एकदम कटाक्ष नै गरेको। मैले देशभरिबाट म स्कुल कलेजमा गएँ, मैले भने हाम्रो देशमा यदि भ्रष्टाचारीलाई कारवाही गर्न सकेन भने देश बन्दैन। जेनजी पुस्ताले यो अहिलेबाट सुरु गरे अभियान होइन। अहिले त सोसल मिडिया बन्द भएपछि सडकमा आए, यो त एक वर्षदेखि नै सुरु भएको थियो अभियान भित्रभित्रै। हाम्रा देशका नेताहरूलाई मतलबै भएन, किन भन्दा उहाँहरूलाई कार्यकर्ताको चिन्ता छ, आफन्तको चिन्ता छ, परिवारको चिन्ता छ, देशको चिन्ता भएको भए त्यो बहस हुन्थ्यो नि त। उहाँहरूलाई बोलाएर, विज्ञहरूलाई बोलाएर कसरी समस्याको समाधान गर्न सकिन्छ भनेर लाग्नुहुन्थ्यो, लाग्नु भएन। अब भ्रष्टाचारी को हो? हामीले उच्चस्तरीय न्यायिक समिति बनाऊ। 46 साल यता कर्मचारी तन्त्रमा राजनीति नेतृत्वमा भएको भ्रष्टाचारलाई निमिट्यान्न पार्नको लागि एउटा उच्चस्तरीय न्यायिक आयोग बनाउनुपर्छ। छानबिन गरेर कानुन सम्मत कारवाही गर्नुपर्छ। विधिको शासन छ, कानुन राज्य छ भनेर हामीले अन्तर्राष्ट्रिय समुदायलाई देखाउनुपर्छ। किन भन्दा सुशीला कार्कीको नेतृत्वमा रहेको सरकारलाई अन्तर्राष्ट्रिय समुदायले समर्थन गरिसकेको छ, विश्वले समर्थन गरिसकेको छ, नेपाली जनताको पनि समर्थन छ। अहिले यो सरकारलाई सफल बनाउनुपर्छ भन्ने मेरो धारणा छ। म एकदम खुलेर अहिले यो सरकारको पक्षमा उभिएको छु। किन भन्दाखेरि एकपल्ट परिवर्तन हेरौँ, यो युवा पुस्ताको भावना अनुसार यो सरकारले काम गर्नुपर्छ। युवाहरूलाई अब हामीले यो देशको नेतृत्व पुर्याउनुपर्छ। युवा जाग्यो र युवा उठेपछि सरकार 28 घन्टामा ढल्यो। त्यति शक्ति छ युवामा, त्यति शक्तिशाली पुस्ता छ जेनजी पुस्ता। त्यसैले आजको कार्यक्रमको हाम्रो एजेन्डा भनेको अब देश कसरी निर्माण गर्ने, पुनर्निर्माणको अभियानमा कसरी जाने, अर्थतन्त्रलाई कसरी चलायमान बनाउने, अर्थतन्त्रमा देखेको समस्या कसरी समाधान गर्ने, आन्दोलनको क्रममा अब कहाँबाट कसरी तोडफोड भयो, कसले गर्यो, कुन कुन उद्योग धन्दा आज ठप्प छ, कुन कुन उद्योगपतिमाथि प्रहार भयो, कुन कुन उद्योग धन्दामाथि उद्योगमाथि आक्रमण भयो, सबैको फेरिस्त तयार पार्नुपर्छ राज्यले। राज्यले र उद्योगपति व्यापारीलाई बोलाएर राज्यले भन्नुपर्छ। अहिलेको नयाँ सरकारले, अन्तरिम सरकारको प्रधानमन्त्री सुशीला कार्कीले भन्नुपर्छ, लो तपाईँहरूलाई क्षतिपूर्ति दिन म तयार छु, अगाडि बढ्नुहोस्, लगानी गर्नुहोस्, लगानीको वातावरण बनाउनुहोस् भन्ने स्थिति हामीले सिर्जना गर्नुपर्छ। अब विश्व समुदायलाई हामीले अब नेपालमा केही हुँदैछ, आशा जाग्यो, आशाको किरण भनेर सन्देश दिनुपर्छ। म मिडिया इन्डस्ट्रीमा काम गर्ने मान्छे हुँ, एउटा सञ्चारकर्मीको नाताले मैले पनि भनेको छु, मेरो पनि दायित्व छ, जिम्मेवारी छ। म पनि अब देशको अहिलेको अवस्थाको बारेमा सकारात्मक सूचना दिने, जनताको लागि दिने र देश बनाउने एउटा अभियानमा हामी लाग्नुपर्छ। देशमा अर्थतन्त्र सबल र सक्षम हुनुपर्छ, युवाले रोजगारी पाउनुपर्छ, उद्योग धन्दा सुचारू हुनुपर्छ र उद्योगपतिले लगानी गरेर व्यापार गर्ने मौका पाउनुपर्छ, व्यवसाय गर्ने अवसर पाउनुपर्छ। उनीहरूलाई सुरक्षाको प्रत्याभूति वर्तमान सरकारले दिनैपर्छ।